स्वागत छ सबैजनालाई नेपाल अनलाइन स्कुलमा। सन्चै हुनुहुन्छ नि? अब त्यहाँ यहाँ कोरोना भाइरस लागेको यो अवस्थामा अब घरै बस्नुपर्छ होला। अब यो कर्फ्यू भन्ने छ, अब घर बस्दाखेरि अब के गर्ने, अब खाली टाइम हुन्छ। त्यस बेलामा अब आजको हाम्रो भिडियो चाहिँ कम्प्युटरको बेसिक भन्नाले अब हजुरबा आमा बुवा आमाहरूले पनि कम्प्युटर कसरी चलाउने भन्ने विषयमा कसरी चलाउन सकिन्छ त। अब कम्प्युटरै नजानेको मान्छे, कम्प्युटर नदेखेको मान्छेले कसरी चिनिरहने कम्प्युटर, कम्प्युटरमा कसरी के के चलाउने, कस्तो चलाउने, कसरी चलाउन सकिन्छ, कम्प्युटरमा के के कुराहरू हुन्छ, त्यसको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। अब घरमा बस्नुभएछ होला, अब स्टे सेफ, बाहिर नहिँड्नु होला। अब यो कोरोनाको यो इपिडेमिक लागेको छ, अब यसमा हामीले पनि यो सुरक्षा अपनाउनु पर्छ। अब साबुन पानीले हात धुनु होला राम्ररी, मास्क लाउनु होला। अब कतै साबुन छैन भने सेनिटाइजर युज गरे नि हुन्छ, तर सकेसम्म साबुन पानीले नै हात धुँदा राम्रो हुन्छ। यसै भन्दै अब आजको टपिक कम्प्युटर। कम्प्युटरको अब फर्स्टमा भन्नुपर्दा अब केही जानेको नजानेको मान्छेले त कम्प्युटर के हो भन्ने हुन्छ नि त। कम्प्युटर के हो भन्दाखेरि हाम्रो अब अहिले नर्मल्ली भन्नुपर्दा मान्छेहरूलाई अब मोबाइल फोन अब धेरैको हातमा हुन्छ। अब मोबाइल फोन नभएको मान्छे वा अब हजुरबा हजुरआमा सायदै हुनुहुन्न होला। हरेक ठाउँ हरेक हातमा मोबाइल हुन्छ। अब टच सेन्सर भएको मोबाइल नभए पनि अर्को सानो सानो खालको त मिनी मोबाइल चाहिँ हुन्छ होला। त्यही फोन गर्न मिल्ने होला, टच नभए नि फेरि चलाउन नमिल्ने नि फोन गर्न मिल्ने त्यस्तो चाहिँ हुन्छ होला। अब के हो, कम्प्युटर भनेकै त्यही हो क्या, मोबाइलै हो क्या कम्प्युटर भनेको। कम्प्युटर अब हामीले सोच्छौँ नि, अब धेरैको नर्मल थिङ्किङ भनेको कम्प्युटर भनेको ठुलो हुन्छ, अब एउटा डेस्कटप हुन्छ, अनि तल सिपी हुन्छ, अनि धेरै ठाउँ लिन्छ, अब नत्र ल्यापटप भयो, त्यति मात्र होइन क्या। कम्प्युटर भनेको मोबाइल पनि हो क्या। मोबाइल पनि एउटा कम्प्युटरै हो, तर सानो सानो हातमा लिएर हिँड्न मिल्ने, सजिलो हुने। अब कम्प्युटर कसरी हो भन्नुहुन्छ भन्दा ल एउटा इक्जाम्पलै लिउँ। ल मैले मोबाइलको स्क्रिन हो है, मिनी स्क्रिन हो। अब कम्प्युटरको अब फर्स्ट, अब कम्प्युटरमा फर्स्टमा के के हुन्छ भन्दा पहिला इनपुट जान्छ है, सरी यहाँ लेख्दा मिस्टेक भयो, इनपुट जान्छ है। त्यसपछि प्रोसेसिङ हुन्छ, प्रोसेस हुन्छ होइन। प्रोसेसले के गर्छ भन्दाखेरि स्टोरेज डिभाइसमा भन्नाले स्टोरेज डिभाइसमा हजुरको फाइलहरू हेर्छ छ कि छैन भनेर, अनि प्रोसेस गर्छ, त्यसपछि प्रोसेस गर्छ, त्यसपछि हामीलाई के दिन्छ, आउटपुट दिन्छ। यही हो नि। कम्प्युटरमा के के हुन्छ भन्नुहुन्छ भने हो रे, इनपुट हुन्छ, प्रोसेस हुन्छ, स्टोरेज हुन्छ र आउटपुट दिन्छ। यो चारवटा कामहरू कम्प्युटरमा हुन्छ। त्यसै गरी मोबाइलमा पनि ल मानौँ हजुरले ल फेसबुक खोल्नुभयो, धेरैले खोल्छन् फेसबुक होइन, मैले पनि खोल्छु कहिलेकाहीँ। ल फेसबुक खोल्दाखेरि पहिला सुरु यहाँ गएर डबल क्लिक हान्छौँ होइन, फेसबुकमा गएर आफ्नो औँलाले अब स्क्रिन टच स्क्रिन छ भने गएर यो फेसबुक भन्ने आइकनमा डबल क्लिक हान्छौँ। त्यो डबल क्लिक हानेको भनेको के हो भन्दाखेरि इनपुट हो। इनपुट हो भनेर कसरी भन्नु मिल्छ भन्दा हजुरले डबल क्लिक हान्नुभयो नि, हजुरले मोबाइललाई के भन्नुभयो भन्दा मलाई फेसबुक भन्ने एप्लिकेसन छ नि, त्यो एप्लिकेसन मलाई खोल्दे, मलाई त्यो फेसबुक भन्ने खोल्दे भनेर भन्नुहुन्छ। त्यो इनपुट गयो, हामीले पो भन्यौँ, हामीले भन्यौँ भनेको अर्को मान्छेलाई त्यो त इनपुट हो नि त, अर्को मान्छेले त थाहा पायो नि, थाहा पायो भनेको इनपुट पायो हो, इनपुट भयो। त्यसपछि उसले भित्र अब प्रोसेस गर्छ, प्रोसेस अब हजुरको अब मोबाइलको स्टोरेज होला, स्टोरेज अब मेमोरी होला, मेमोरीमा गएर खोज्छ फेसबुक गर्ने कहाँ छ भनेर खोज्छ, अनि त्यसले सबै कुरा हेर्छ। त्यसपछि ल यसले के यो मान्छेले के भनेछ भन्दा मलाई फेसबुक खोल्दे भनेर भनेपछि उसले के गर्ने भयो भन्दादेखि त फेसबुकको त्यो फाइल हुन्छ, त्यो।
त्यो चाहिँ ओपन गरिदिनु भयो। ओपन गरेर कहाँ देखाउने भयो? हो यो स्क्रिनमा देखाउने भयो। यो स्क्रिनमा देखाउनु भनेको के हो? हजुरको फेसबुक खुल्छ नि, त्यो भनेको आउटपुट हो। पहिला के भयो? हजुरले डबल क्लिक हान्नुभयो, इनपुट दिनुभयो, भित्र प्रोसेस गर्यो, स्टोरेज अब मेमोरी हाम्रो हुन्छ नि, इन्टरनल मेमोरी हुन्छ मोबाइलको इन्टरनल मेमोरी, त्यहाँ हेर्छ, त्यहाँ स्टोरेज भएको फाइललाई प्रोसेस गर्छ। प्रोसेस गरेपछि काम गर्छ। प्रोसेस भनेको काम गर्नु हो, भित्र काम गर्छ। भित्र काम गरेपछि हजुरको फेसबुक खुल्छ, फेसबुक खोलेर देखिन्छ, हो कि होइन? हो, यस्तै गरी कम्प्युटरमा सेम यही कुरै हुन्छ। हुने भनेको यही हो, कम्प्युटरमै हुने इनपुट हुन्छ, त्यसपछि प्रोसेस हुन्छ। प्रोसेसले के गर्छ भन्दाखेरि स्टोरेजमा गएर फाइलहरू खोज्छ। फाइलहरू खोलेर त्यसको अब त्यसलाई अब चलाउन मिल्ने फाइलहरू सबै खोजेर राखिदिएको हुन्छ। अनि त्यसलाई प्रोसेसिङ गर्छ, फेरि प्रोसेसिङ गरेपछि अनि आउटपुट दिन्छ। ल, अब जान्नुभयो नि कम्प्युटरमा के के हुन्छ, कम्प्युटरमा के के हुन्छ भन्ने जान्नुभयो होइन? ल, अब कम्प्युटरमा के के पार्टहरू हुन्छ भन्नुपर्दा कम्प्युटरमा अब हामीले त अब देखिन्छ नि। अब फर्स्टमा त मोनिटरतिर जाऊँ है। अब मोनिटर यस्तै हुन्छ, अब रेक्टेङ्गल टाइपको हुन्छ, अब चार कुना भएको, अनि अगाडि यो स्क्रिन हुन्छ, यसलाई चाहिँ स्क्रिन भन्छ है। यसलाई चाहिँ टच हाम्रो मोबाइलको स्क्रिन जस्तै यसलाई स्क्रिन भन्छ। यहाँ चाहिँ हजुरले गरेको कामहरू गर्नुहुन्छ त्यो चाहिँ देखाउँछ क्या, यसले देखाउने मात्र काम हो, यसको अरू काम होइन, यसको अरू काम केही छैन, देखाउँछ मात्र। ल, अनि अर्को रहेको छ अब अर्को सिपियु हुन्छ कम्प्युटरको। त्योभन्दा पहिला अब यो किबोर्ड हो। किबोर्ड यस्तो हुन्छ, अब धेरैको अर्कै अर्कै नै होला, अब कसैको यति मात्र होला, यति मात्र हुन्छ होला, कसैको यो पुरै हुन्छ होला, अब धेरै प्रकारको हुन्छ। तर किबोर्ड यस्तो तरिकाको हुन्छ। अब यहाँ लेटरहरू लेखेको छ है, एबिसिडी यो लेटरहरू लेखेको छ। अब यहाँ F1 F9 भन्ने यस्तो यस्तो छ, यसलाई चाहिँ किबोर्ड भनिन्छ है। त्यसै गरी अर्को रहेको छ माउस। हाम्रो माउस कस्तो हुन्छ अन्त अगाडि यस्तो हुन्छ र यहाँबाट एउटा पुच्छा निक्ले जस्तै, मुसाको पुच्छा निक्लिन्छ नि त्यस्तै एउटा पुच्छा निक्लिन्छ। यो चाहिँ कम्प्युटरको सिपियुमा गएर कनेक्ट हुने हो, अनि बल्ल माउस चल्छ। यसलाई चाहिँ हामीले लेफ्ट क्लिक भन्छौँ। लेफ्ट क्लिक भनेको के अरे लेफ्टमा क्लिक हानेको, अनि यता यो भनेको राइट क्लिक, राइट बटन भनिने भयो, राइट क्लिक भन्छ। राइट क्लिक भनेको राइटमा क्लिक हानेको, अनि यो भनेको माथि तल गर्नको लागि काम लाग्छ। यसलाई चाहिँ देब्रे साइडमा क्लिक हान्छ, यसले चाहिँ राइट साइडमा क्लिक हान्छ, त्यति हो। अरू अनि यो मेरो यो पोइन्टर छ नि, हो यो पोइन्टर यो चलाएको छु नि मैले, यो पनि यही माउसकै मद्दतले चलाउन मिल्छ। ल है त। त्यसै गरी सिपियु पनि अब ल्यापटप पनि हेरौँ है। ल्यापटपको यो स्क्रिन त हुने भयो, स्क्रिन अब त्यही माथि हामीले देखेको थियौँ नि, स्क्रिन छ नि, स्क्रिन हो यस्तै स्क्रिन त हुन्छ, त सबै एउटै ठाउँमा जोडिएको हो क्या ल्यापटप भनेको, अरू केही होइन। यहाँ अब यो स्क्रिन भयो, माउस, किबोर्ड, अब यहाँ सिपियु हुन्छ। सिपियु मैले एकछिनमा भन्छु। सिपियु सबै जोडेर बनाएको डिभाइस चाहिँ ल्यापटप हो। यो भनेको सबै कुरा जोडिएको छ क्या। ल, अब यो स्क्रिन भयो होइन। त्यसपछि अहिले हामीले के भन्यौँ, किबोर्ड। अब यसमा चाहिँ एउटा यति के भन्छ अरे डिफ्रेन्स छ क्या माउस र के अरे यो डेस्कटप अहिले हामीले देखेको थियौँ नि माथिको त्यो चारकुनेवाला स्क्रिन हो, त्यो र यसमा फरक के छ भन्दा हो यो टच प्याड, यो यसलाई टच प्याड भन्छ। यो टच प्याड भनेको के भन्दा हजुरले मोबाइलमा टच स्क्रिन जस्तै यो औँलाले माथि तल गर्नुहुन्छ नि, त्यस्तै यसमा नि माउसको सट्टामा राखेको सेन्सर हो कि। सेन्सर भनेको हजुरले त्यो ठाउँमा टच गर्नुभयो भने, त्यो ठाउँमा टच गर्नुभयो भने त्यो माउस जस्तै काम गर्छ। यसले चाहिँ माथि तल गर्ने हो, माउसकै काम गर्ने हो, तर टचको मद्दतले। माउसकै काम गर्छ तर टचको मद्दतले कामहरू गर्छ। यो किन हालेको भन्नुहुन्छ भन्दा अब माउसको अब माउस त ठुलो हुन्छ नि त। अब माउस अब ल्यापटपमा हाल्ने कुरा भएन। अब ल्यापटप भनेको सानो, जता पनि लैजान मिल्ने कुरा हो। त्यसैले ल्यापटपमा माउस हाल्न नमिल्ने कारणले टचप्याड निकालिएको हो। हजुरले कसै कसैकोमा किबोर्ड, पहिला पहिलाको कम्प्युटरहरू अब ल्यापटपहरूमा किबोर्ड मात्र हुन्थ्यो है, किबोर्ड मात्र हुन्थ्यो, यो टचप्याड भन्ने हुन्थेन। अब त्यसपछि माउस हालेरै चलाउने गरिन्थ्यो। अनि यो हाम्रो यो ल्यापटप छ नि, ल्यापटपमा अब है कसै कसैकोमा ल्यापटपमा यो किबोर्ड हुन्छ नि, किबोर्ड यो अब यहाँ त सानो छ, यहाँ यो किबोर्ड सानो छ। अब यहाँ माथि हेर्नुहुन्छ भने यो किबोर्ड ठुलो छ, अब यो यहाँको किबोर्ड चाहिँ ठुलो छ, कहाँ गयो यहाँको किबोर्ड ठुलो छ है। मैले भनेको थिएँ नि कसैकोमा यो हुन्छ, कसैकोमा यो राखिदिएको हुन्छ, कसैकोमा हुन्न। त्यो अब म हुनसक्छ किबोर्ड ल्यापटपमा नि नहुन्न भन्न मिल्दैन, हुन्छ ल्यापटपमा नि। अब त्यसै गरी सिपियु, हामीले सिपियु पनि हेर्नु हुन्छ है। अब हामीले के के हेऱ्यौँ अहिलेसम्म भन्दा, अब के यो स्क्रिन भनेको के हो, स्क्रिन यो डेस्कटप भनेको के हो, किबोर्ड भनेको के हो, माउस भनेको के हो हेऱ्यौँ है। अब यिनीहरू सबैलाई चलाउने अब हुन्छ नि हाम्रो अब शरीर हुन्छ नि, शरीर भयो, हात भयो, खुट्टा भयो, यो ज्यान भयो, यसलाई चलाउने के हो त सबैभन्दा इम्पोर्टेन्ट। अब मुटु त भइहाल्यो, मुटुले त अब चलाउने त्यो मुटु पनि हो, त्यो सँगसँगै दिमाग पनि हो, ब्रेन, हाम्रो बुद्धि भन्छौँ, अब नेपाली भाषामा बुद्धि भनियो, त्यही भएर यो सबै कम्प्युटरको पनि अब यही मान्छेको तुलना गर्दा यो शरीर भयो, यो त्यसका हात खुट्टाहरू भयो भने यो चाहिँ त्यसको दिमाग हो के, यो यसले चाहिँ काम गर्छ कि, यसले काम गरेको हामीले केही कुराहरू हाल्छौँ नि, अब यो ल्यापटप किबोर्डमा हामीले केही टाइप हान्यौँ, अब माउस चलायौँ भने यो सबै गएर सिपियुमा मेमोरीमा गएर सबै कुराहरू हुन्छ, भित्र प्रोसेस हुन्छ कि, प्रोसेस हुन्छ। त्यसपछि त्यो भएपछि एममा चाहिँ देखाउँछ। पहिला सुरु जाने यसैमा हो, एममा जान्छ। अब हामीले आँखाले हेऱ्यौँ नि, आँखाले हेरेपछि दिमाग, हाम्रो यो दिमागले प्रोसेस गर्छ, हाम्रो दिमागले यसले यो हेरेछ भन्छ, अनि हामीलाई त्यो के हेरेछौँ भन्ने फिल गराउँछ, भन्नाले देखाउँछ। हो त्यस्तै यसमा पनि यो पनि अब यो सिपियुको यो डेस्कटप भन्छ कम्प्युटर, खासमा अब कम्प्युटरको मेन पार्ट हो। यो नभइकन यिनीहरूको काम छैन, यति मात्र भएर हामीले कम्प्युटर चलाउन सकिन्न, धेरै कुरो भयो। ल त्यसै गरी अब हामीले कम्प्युटरमा के के पार्टहरू हुन्छ भनेर त हेऱ्यौँ होइन। कम्प्युटरभित्र अब के के पार्ट हुन्छ त, अब यता हेरौँ है, यहाँ यसमा यो छ नि के के छ अरे, यहाँ यो के के बटनहरू देख्दैछ, यो के हो त, यो बटन के हो भन्ने कुरा। कम्प्युटर किन चाहिन्छ त अब हामीलाई कम्प्युटर जान्नै पर्छ भन्छन् मान्छेहरूले। अब कम्प्युटर किन चाहियो, कम्प्युटरको के के फाइदाहरू छ भन्नुपर्दा हामी कम्प्युटर भनेको हाम्रो डेली लाइफ हुन्छ नि। अब हामीले कामहरू गर्छौँ, अब धेरै कम्प्लेक्स कामहरू हुन्छ नि, गाह्रो गाह्रो कामहरू जुन चाहिँ हामीलाई धेरै दिन लाग्छ क्या गर्न, जुन कुरा हामीलाई धेरै दिन लाग्ने कामहरू कम्प्युटरको मार्फत, कम्प्युटर वा मोबाइल अथवा ट्याब्लेट अथवा कुनै पनि इलेक्ट्रोनिक यो बिजुलीबाट चल्ने कुराले, उपकरणहरूले काम गर्न सजिलो गराउँछ। त्यसै कारणले हामीलाई कम्प्युटर चाहिन्छ। कम्प्युटरले गराउने काम त्यति हो, त्यति डिफ्रेन्स। टाइम भनेको इम्पोर्टेन्ट हो नि त, यसले टाइम बचाउने भयो, यसले हाम्रो काम छिटो गराउने भयो। एउटै काम गर्न हामीलाई 2 महिना 1 महिना लाग्ने भयो, यसले 1 घन्टामा 2 घन्टामा गरिदिने भयो, धेरै सजिलो भयो नि त। अझै अहिले त धेरै स्पिड, धेरै पावरको कम्प्युटरहरू ल्यापटपहरू पाइन्छ सुपथ मूल्यमा अझै। त्यसले गर्दा नि यसको यो पपुलरिटी भन्नाले यो धेरै पपुलर भएको हो। ल, कम्प्युटर भनेर त हामीले के के सिक्यौँ त? कम्प्युटरमा प्रोसेस के केहरू हुन्छ, इनपुट हुन्छ, आउटपुट हुन्छ भन्नाले मैले भन्छु, उसले सुन्छ, उसले सुनेर उसले आफ्नो दिमागमा कुराहरू सोध्छ, त्यसपछि उसले मलाई जवाब दिन्छ। मैले क्वेसन सोधेँ, उसले आफ्नो दिमागमा सोच्यो यो क्वेसनको यो एन्सर हो भनेर सोच्यो, अनि उसले मलाई भन्यो। त्यही हो नि, त्यही हो माने हामीले गर्छौँ नि। हामीले अब दुईजनाले कुरा गर्दा मैले भन्छु, उसले सुन्छ, मैले क्वेसन सोध्छु, उसले सुन्छ, उसले क्वेसनको अब दिमागमा अब एन्सर कुन हो भनेर सोध्छ, अनि मलाई एन्सर भन्छ, त्यो राइट हो कि होइन मैले भन्छु। त्यही काम कम्प्युटर हामीले गर्ने, हामीले भन्ने हो, हामीले क्वेसन सोध्ने हो, कम्प्युटरमा प्रोसेस हुन्छ, अनि उसले सोध्छ, सोचेपछि उसले हामीलाई एन्सर दिन्छ, हामीले एन्सर राइट छ कि छैन भनेर भन्ने, त्यही प्रोसेस हुने हो। त्यसलाई हामीले कम्प्युटर प्रोसेसिङ भनिन्छ। अनि अर्को कुरा के जान्नु भन्दाखेरि कम्प्युटरमा के के पार्टहरू हुन्छ। अब डेस्कटप भन्नुभयो, यसलाई डेस्कटप भन्नुभयो, यसलाई डेस्कटप भन्नु, चारपाटे स्क्रिन भन्नु, अब जे भन्नु नि डिस्प्ले गर्छ, यति चाहिँ बुझ्नु। यसले चाहिँ हाम्रो यो दिमाग छ नि, दिमाग वा यो किबोर्ड वा यो माउसबाट निकालेको कुरा, अब यहाँबाट हामीले ओपन गरेको कुरा यो स्क्रिनमा देखाउँछ। अनि यो सबैलाई काम गराउने केले हो त भन्दाखेरि सबैलाई काम गराउने हो रेले हो। सबैको काम सघाउने दिमाग भनेको हो रे हो हाम्रो। ल, आजको टपिक यति रह्यो, अब धेरै लामो नबनाऊँ होइन। ल, अब स्टे सेफ, कोरोना भाइरस लागेको छ, अब लागेको भन्दा नि अब यसको प्रिभेन्सनतिर लागौँ, बाहिरतिर नहिँड्नु होला, अब सावधानीले हात धुनु होला। अनि यदि केही समस्या भयो, यसको बारेमा केही भिडियोहरू अब हजुरलाई गाह्रो लाग्यो भने कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। अनि हजुरलाई पनि यस्तै टाइपको भिडियोहरू बनाउन मन छ, बनाउन मलाई इच्छुकता छ भने हामी तल कमेन्ट सेक्सनमा वा तल डिस्क्रिप्सनमा नम्बर दिएको छ, त्यसमा कल गरेर हजुरले हेर्न पनि सक्नुहुन्छ, सिधै कल गर्न पनि सक्नुहुन्छ। Thank you.